अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूतिसहित म यो विषय ध्यानाकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र यो सँगसँगै के स्मरण गराउन चाहन्छु भने आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यो जुन खबर आइराखेको छ साँचो नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यो कहिले पनि सत्य साबित नहोस्। र मलाई त्यो समाचार बाहिर आइरहँदा मलाई यस्तो अनुभूति किन भइरहेको छ सभामुख महोदय कि सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उड्याउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ। र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोज्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस्।